सबैजनालाई welcome back to my channel new day new भ्लगमा सबैलाई स्वागत छ। र साथीहरू, अगाडिको भ्लगहरू हेर्नुभयो होला है, म सिलगढी आएको छु र आज पनि अहिले पनि सिलगढीमै छु, फर्केको छुइनँ घर। अन्त आज चाहिँ म एकदम रेडी भएर है देखाइदिँदै मैले लगाएको छु कुर्ती र प्यान्ट है, यो लगाएर हाँ के
टुडेज आउटफिट ले आउटफिट भन्नु न, आउटफिट अरे मैले। टुडेज आउटफिट अरे।
आज चाहिँ बहिनी र बहिनी छ भिडियो गर्ने। बहिनी र म चाहिँ कहाँ जाँदैछ भने आज चाहिँ हामी जाँदैछ फुलबारी, होइन फुलबारी। हाम्रो दादाले चाहिँ बोलाउनु भएको छ हामीलाई, एउटा सानो इन्भिटेसन हो, प्रोग्राम हुँदैछ अरे दादाको स्कुलमा, दादाले टिचिङ गर्नुहुन्छ है, त्यहाँ चाहिँ प्रोग्राम हुँदैछ है। कहाँ भने दिल्ली पब्लिक स्कुल है, दिल्ली पब्लिक स्कुलमा हो।
डिपिएस।
अनि त्यही तपाईँहरूलाई पनि देखाउँछु, भिडियो लास्टसम्म हेर्नुहोस् है, त्यहाँ गएर हामी के के गर्छ है। अन्त फर्स्ट टाइम जाँदैछु त्यहाँ, म त गएको छुइनँ हो। अन्त खोइ त गएको बहिनी म फर्स्ट टाइम हो। पहिला दादाको रुम जाने, त्यहाँदेखि चाहिँ रुम जाने, त्यहाँदेखि चाहिँ दादाहरूसँगै जाने।
फुलबारी त गएको।
ल सो भिडियो चाहिँ लास्टसम्म हेरिदिनुहोस् ल। आज के के गर्छ हामी चाहिँ है प्रधान नगरको यहाँभित्र पनि पस्यो अलिकति टोटो लिएर। आजको वेदर हेर्नुहोस् एकदम शीतल छ है, पानी परेर एकदम शीतल भइरहेछ। बहिनी र म
म त पहिला यहाँ ट्युसन आउँथेँ, I know यही हो।
यताबाट है अलिक भित्रै
अझै राम्रो छ।
बहिनी यहाँ ट्युसन गर्थ्यो अरे हो। अब हेरौँ दादाको रुम जाने हो, अन्त त्यहाँ कति बजी जान्छ। शीतल छ आजको वेदर चाहिँ, पानी पनि परिरहेछ, बिहानदेखि पानी परिरहेछ। यतिकै होस् है भरेसम्म, यतिकै शीतल होस् क्या, यतिकै शीतल भयो भने चाहिँ मजा आउँछ क्या, अलिक इन्जोय गर्नु पनि मजा आउँछ वेदरले। गरममा त एक हुन्छ अनुहार नि के के भएर
गयो त्यहाँनिर एउटा उयसको दोकान थियो कि, नाम पनि बिर्सेँ, मोमोको कस्तो मिठो पाउँछ।
म चाहिँ यता भित्रतिर पसेको छैन, अझै पसेको अर्को त्यो पसेको त अर्को गल्ली पसेको थिइनँ। म चाहिँ अघि आइपुगिसकेँ है, र म यहाँ मेरो दादासँग चिन्नुहोस्। दादा यता पनि भिडियोमा यहाँ चाहिँ हुन्छ हाम्रो दादा है, पप्पु दादा। हेलो, के भन्नु चाहिँ हामी दादाको डान्स क्लासमा आइरहेको छ। दादाले चाहिँ डान्स क्लास गर्नुहुन्छ है यहाँ है। यहाँ हेर्नुहोस् आज चाहिँ सबै स्कुलको लागि प्रोग्राम हुँदैछ है, सबैजना यहाँ डान्सहरू छ। दादाको चाहिँ डान्स क्लास छ है यहाँ छ। दादाको इन्स्टिट्युटको नाम चाहिँ 3EDFS since 2014 छ। यो चाहिँ फुलबारीमा पर्छ। तपाईँहरू पनि है यहाँ स्टुडेन्ट नानीहरूलाई यहाँ तपाईँहरू डान्स सिकाउनु इच्छुक छ भने यहाँ गर्दा हुन्छ है। र अब चाहिँ हामी निस्किन आँटेको होला, सबैजना यहाँ हुँदैछ रेडी है। बहिनी पनि श्वेता नि यहाँ आएर बाँडिदिँदैछ है कपाल। हामी अब बसमा जाँदैछ यहाँ दिल्ली पब्लिक हाई स्कुलको बसमा हो। श्वेता छ, कस्तो हुँदैछ लु बसमा एकदम हामी अब जाने हो। थुप्रै रहेछ हो, अरूहरू पनि रहेछ, तर हामी चिन्दैन, हामी चाहिँ कसलाई पनि चिन्दैन, एकदम दादालाई मात्रै चिन्छ हो। अब हेरौँ के छैन होइन, भिडियो गर्ने छ है, एउटा कन्टेन्ट बनाउनु छ।
को आयो?
खतरो छ है स्कुल, सबैजना स्टुडेन्ट लाइनमा जाँदैछ। हुन्छ यो देखाइ
अँ त्यहीँ खिच्नु भनेको अहिले बादमा।
यहाँ पर रुकिए लेखेको
Okay, thank you. Fees counter. Everything is so perfect. That's why it's so expensive.
यस्तो स्कुलमा चाहिँ पढाउनु पायौँ न, आफू नपढे नानीहरू
भोलि पर्सि
चाहिँ आइपुगेँ। अब यहाँ हलभित्र हुने रहेछ प्रोग्राम।
मलाई सिनेमा हलहरू कस्तो कस्तो लाग्यो आइनोक्स।
यस्तै त कस्तो हुँदैछ, फर्स्ट टाइम यस्तो हामी आएको यस्तो प्रोग्राममा हेर्नु आएको छैन, चार स्टुडेन्टहरू मात्रै छ। अहिले चाहिँ हामी लन्च गर्नु जाँदैछ। लन्च यहाँ दामी छ, सराउन्डिङ्स त्यस्तो छ।
त्यो कुन चाहिँ रुख हो? कुन चाहिँ रुख? क्याफेटेरिया। ओइ यो क्याफेटेरिया एरिया रहेछ। यहीँ अब हामी लन्च गर्नु
पछाडि।
शीतल देखिरहेको छ तँलाई। यहाँ चाहिँ हामी लन्च गर्नु आएको। के चाहिँ अरे लन्च चाहिँ यो छ है, भात छ, काँक्रा, यो अचार, चना, चिप्स चाहिँ श्वेता है। पुरा भोक लाग्यो मिठो भयो। अब चाहिँ खाने हो, एकदम भोक लाग्यो, सबैजनाले खाँदैछ खानाहरू। सधैँ हुन्छ है खाना यहाँतिर, सधैँ होला नि क्याफेटेरियामा। अब लन्च गर्नु आयो है, अब चाहिँ स्टार्ट हुन्छ होला प्रोग्राम। निकै मान्छेहरू आइसकेको छ। अनि के भन्दा नि
A very good afternoon to everyone present here. I feel the proud privilege of welcoming the esteemed guests and parents to the second installment of the annual showcase of Third Eye Dance and Fitness Studio. The Third Eye Dance and Fitness Studio was founded by its director and mentor, Mr. Abhinandan Moktan, aka Nima Sir, in the year 2014 and has since then been steadily guiding and training the young dancers all around Siliguri. The studio provides training in a vast variety of dance forms such as jazz, contemporary, hip-hop, Latin dancing, and ballet. The particular
अब चाहिँ डान्स हुन आँट्यो है फर्स्ट। अब चाहिँ सबै अन्धकार बनायो रेडी। अहिले चाहिँ हामी फेरि बिचमा आएको छ कि यहाँ भिडियोहरू राम्रो गर्नु पाउँदैन भनेर यहाँ चाहिँ आयो। ला साथीहरू लाइटनिङ गयो है, श्वेता लाइट गयो। डान्सहरू हुन आँटेको थियो, लाइटै गयो। What is this? ए आयो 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 आयो।
खान्छ।
खान्छ चियाहरू आयो। खाने नखाने? साथी हो, बसी बसी चिया आयो, तातो तातो हट ब्ल्याक टी पनि आयो है। बसी बसी खाइदिउँ। के बजेको है बक्स त?
खान्छ बेसी।
अँ टिप्ने एउटा एउटा टिप्दैन।
I need one.
आए बहिनीहरू नानीहरू। मेरो फ्लास अँ अझ मेरो फ्लास थिच्दै चाहिँ लाइट।
अहिले
ऊ अगाडि बहिनी रम्नुभयो, दामी नाच अरे। यतिको ठिकै छ श्वेता, हेर्दा।
Let us all cheer.
Confident है।
मजा आएछ त ऱ्याम्प मजा आयो, नानीहरूले पुरा हँसायो।
Thank you so much for everybody's patience. Now I would like to pass on the mic to our mentor, Mr. Abhinandan.
बहुत जन नहीं आ पाए, बहुत सारे गर्मी की वजह से गैंगटॉक चले गए, कोई दार्जिलिंग चले गए। सो एंड संडे भी है तो बहुत नहीं आ पाए। स्पेशली हमारे गेस्ट जो थे दोनों का ही थोड़ा फैमिली प्रॉब्लम हो गया, इसलिए नहीं आ पाए। सो हमारे लिए आप पेरेंट्स ही गेस्ट हैं, चीफ गेस्ट, मेन गेस्ट जो भी VIPs आप ही लोग हैं। So thank you so much. ये एक्चुअली जो इवेंट था ये बहुत लंबा प्री प्लान कुछ भी नहीं था। समर्स में बच्चे लोग घर में थे तो हम लोगों ने उन लोगों को घर में जो फ़ोन देखते हैं, टीवी देखते हैं, तो सोचा कि ऐसे इवेंट ही रख देते हैं बोल के ये शॉर्ट टाइम में 10-15 दिन में जो सीखा है उसका ही हम लोगों ने एक इवेंट बना के आप लोगों को शोकेस किया। It's not that like big event. So next time will be doing in big manner. ये सेकेंड सीजन था, पहले लॉकडाउन से पहले हुआ था, उसके बाद मतलब हिम्मत ही नहीं हो रहा था कि करने के लिए, क्योंकि लाइक मेंटली फिजिकली हम लोग सब थोड़ा टूट गए थे, सो वो नहीं हो पाया। So thank you dear parents for this amazing support from you all. आप लोगों को मैं जितना क्लास करने जाता था आप लोगों को भी आना पड़ता था, like every day you had to come to drop them, वहाँ से लेके जाना, फिर मतलब 1.5 घंटे छोड़ो, फिर 1.5 घंटे के बाद फिर लेके जाओ। And those are working and those are having business and all, those are posted outside. It's very difficult for them to do this duty. जिनका मतलब जो फ्री भी है उनका भी मतलब जिनका छुट्टी था उनको भी प्रॉब्लम था, सोचते कि आज हम बाहर जाएंगे, मैं बुला रहा हूँ आपको क्लास में। So it was really painful. और लास्ट वीक तो 10 डेज तो काफ़ी डिफिकल्ट था, क्योंकि गर्मी इतना था, मैंने सोचा था कि क्लास ही बंद कर दे, लेकिन थैंकफुली आज वेदर ने भी बहुत सपोर्ट किया। सो जो भी होता है अच्छा ही होता है। Thank you so much everyone. अब मैं थोड़ा ज़्यादा टाइम नहीं लूँगा, बच्चों का जो सर्टिफिकेशन है उसके तरफ जाते हैं। So thank you so much everyone once again, and thank you DPS Phulbari for this support. Thank you Neeraj sir, thank you Raja sir, our dear choreographers Raja sir and Neeraj sir, our head of the department from transport department, जिन्होंने आप लोग के लिए ट्रांसपोर्ट का मतलब जो बंदोबस्त किया है नीरज सर ने किया था। एंड सभी हमारे दीदी जो भी हैं वॉलंटियर्स, सबको thank you so much. And that's I don't have anything to say. And thank you dear parents once again for making it possible, and my dear brothers, sisters, whoever is there to help me out, Miss Disha, Sarika, Pooja, everyone, and Ankita and everyone. Thank you so much. Thank you dear parents.
Stage, Ms. Hema Dewan ma'am, the Director and Educator of Nataraj Academy, Siliguri.
Natarajको पो रहेछ।
ओए हम लोग को बुला रहे हैं। नटराज एकाडेमी मतलब डान्सको academy.
First on stage we have Anish Kumar.
Certificate. पुरा लगाएको उयो जस्तो लाग्यो तँलाई सुजल शर्मा दादाको भाइ सुजल।
पुरा गरम भयो हो। अन्त फर्किँदा नि भिडियो गर्नु पाइनँ हो। अन्त ब्याट्री पनि चार्ज थिएन है, फोनमा पनि चार्ज थिएन। अन्त त्यही भएर चाहिँ मैले भिडियो गरिनँ है। अघि आएर पनि रेस्ट गरेर के के गरिसकेँ र भिडियो चाहिँ अहिले चाहिँ खाना खाने टाइममा गरेको है। अन्त हेर्नुहोस् आजको लन्च चाहिँ यही छ हाम्रो है, ड्याम्रे रोटी, गिलो रोटी है, र त्यसमा छ चोखा। अब चाहिँ खानु आँटेको। अन्त यही खानुभन्दा अगाडि चाहिँ भिडियो एन्ड गरौँ भनेर चाहिँ सानो भिडियो बनाएको है। अनि भिडियो हेर्नुभयो होला है। अन्त आज हामी कहाँ गएको थियो भनेर आज चाहिँ हामी गएको थियो फुलबारी। फुलबारीमा चाहिँ डिपिएस स्कुलमा, दिल्ली पब्लिक स्कुलमा चाहिँ आज सानो अब प्रोग्राम थियो। दादाले चाहिँ बोलाउनु भएको थियो। अन्त मैले पहिला भनेँ होइन, त्यस्तै एक्चुली मलाई थाहै थिएन किन के हो, मलाई प्रोग्राम भनेर मात्रै थाहा, दादाले चाहिँ मलाई त्यति भनेको थियो, त्यस्तो डिटेल्समा थाहा थिएन होइन। त्यहाँ गएर चाहिँ थाहा भयो। हेर्नुभयो होला भिडियो, पहिला दादाको स्टुडियो पनि गएँ, तपाईँहरूले देख्नुभयो होला है। दादाले चाहिँ प्रधान नगरमा चाहिँ दादाको आफ्नै डान्स क्लास छ है, आफ्नै खोलेको छ, आफ्नै खोलेको डान्स क्लास छ। त्यहाँ मैले देखाएँ, भिडियो सानो गरेको थियो। डान्स के पो नाम थियो, थर्ड आई स्टुडियो र फिटनेस स्टुडियो थियो। तपाईँहरू पनि, तपाईँ अब जो जो सिलगढीमा छ होइन, जो जसले अब नानीहरूलाई जो जो अब डान्स सिक्नु इच्छा छ, तपाईँहरू त्यहाँ गर्दा हुन्छ एकदम। सिलगढीमा चाहिँ प्रधान नगरमा है। यदि इच्छुक छ भने तपाईँहरू मलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। कन्ट्याक्टमा नै अब नम्बर पनि राखिदिन्छु म दादालाई भनिदिन्छु है। तपाईँहरू यदि नानीहरूलाई गर्नु छ भने गर्दा हुन्छ। सिलगढीमा एकदम राम्रो छ। 2014देखि खोलेको रहेछ। र आज चाहिँ के भएको रहेछ भने चाहिँ डिपिएस स्कुलमा चाहिँ दादाकै त्यो डान्स क्लासकै नानीहरूको चाहिँ सोकेस भएको रहेछ भने चाहिँ ऊहरूको नै स्टुडेन्टहरू चाहिँ आज चाहिँ डान्सहरू गरेर गार्जेनहरू सबै जो जो स्टुडेन्टको गार्जेनहरू चाहिँ सबैलाई बोलाउनु भएको थियो। अन्त दादाले चाहिँ भन्नुहुँदै थियो अब अहिलेसम्म कति प्र्याक्टिस भयो के भयो भने चाहिँ त्यो चाहिँ अब देखाउनुको लागि होइन, गार्जेनहरूलाई पनि देखाउनु, सबैलाई देखाउनुको लागि चाहिँ अब सानो प्रोग्राम भएको रहेछ। अन्त मजा आयो धेरै होइन, भिडियोहरू नानीहरू सानो सानो नानीहरू डान्स गर्ने मजा आयो है। अनि भिडियो चाहिँ लास्टसम्म हेरिदिनुहोस् है। अनि त्यो भिडियो आजको दिन चाहिँ यसरी नै भिडियो है। अनि यति भन्दै भिडियो चाहिँ एन्ड गर्दैछु। अनि अहिले चाहिँ कति 10-12 बज्नु आँट्यो। अनि फेरि नेक्स्ट भिडियोमा भेटौँ। अनि जो जो नयाँ छ मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, अनि मेरो च्यानललाई लाइक सेयर पनि गरिदिनुहोस्। अनि फेरि नयाँ भिडियोमा भेटौँ। Bye bye, good night, love you all.